महिनौदेखि सिमरा चोक अन्धकार भइरहँदा, यो व्यस्त सडक अन्धकार भइरहँदा यहाँका प्रतिनिधि सभा सदस्य, यहाँका प्रदेश सभा सदस्य, यहाँका मेयर, यहाँका उपमेयर, यहाँका वडा अध्यक्षहरू कहाँ छन्? खै स्थानीय सरकार, खै प्रदेश सरकार, खै सङ्घीय सरकार? अनि सिडिओ कार्यालय, सिडिओ साहबले पनि विशेष ध्यान दिनुपर्ने हो कि होइन यो बत्ती बाल्नको लागि? यहाँ धेरै बेर बस्नु हुँदैन फेरि, अहिले एक्सिडेन्ट हुन्छ कि राति लाइन छैन फेरि। यता हो, यता हो। रोक, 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 अलिक पछाडि, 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 गाडी आइरहेको, अलिक पछाडि, पछाडि। हेर्नुहोस् त, यस्तो छ स्थिति यहाँ। यो रातिको समयमा अन्धकार भएको कारणले पनि यो बाटो क्रस गर्नलाई यति गाह्रो भइरहेछ। यति
सिमरा चोक र मैले यो तपाईँको जुन छ नि हाम्रो टेलिफोन, यो टेलिकम चोक, त्यहाँ र यहाँ एकदमै अन्धकार छ।
टेलिकम चोक।
यहाँ विशेष दुर्घटना हुने क्षेत्र पनि भयो होइन। यसले चाहिँ अब यो मौन को छ, न जितपुर सिमरा उपमहानगरपालिका मौन हो कि अब हाम्रो सडक विभाग मौन हो यो?
हामी विशेष आग्रह, विशेष अनुरोध सम्बन्धित निकायलाई गर्न चाहन्छौँ, छिटोभन्दा छिटो यो सडक खण्डको बत्ती बलोस्, यो हाइवेको बत्ती बलोस्, उज्यालो होस्, सडक दुर्घटना नहोस्। अब यो ट्राफिक लाइटको त के कुरा गर्नु, यो नाटकको लागि राखिएको छ। सकभर निकाल्न मिल्छ भने छिटो निकालेर यहाँबाट सरुवा गरियोस्, यहाँबाट हटाइयोस्। विनम्र अनुरोध छ, यति छिटोभन्दा छिटो समस्याको समाधान भएन भने भोलि फेरि हामी यसरी नै क्यामेरा ल्याएर भिडियो बनाउन बाध्य हुनेछौँ।